घर के घुमावल हो जाए। एबी मल सबैजनाले हेर्न सक्नुहुन्छ, यो हो एबी मल। राति भइसकेको छ, लाइटहरू बलिरहेको, गाडी पनि आउँछ। अनि अगाडि हेर्न रातिमा पनि उहाँहरू फोटोसुट गरिरहेछ। रातिमा बजिरहेछ, बजिरहेछ हो, आइसक्यो। पछाडितर्फ मूर्तिहरू। Guys, welcome to my new vlog. धेरै दिनपछि आज ब्लग बनाइरहेको छु, किनकि धेरै दिन पछि कतै गइरहेको थिएन। आज राति, आज के भन्छ अरे, दसैँको घट स्थापना भयो होइन। फाइनली त्यसै भएर धेरै दिनपछि ब्लग बनाइरहेको छु। आज घट स्थापना थियो। सबैजनालाई ह्याप्पी दसैँ। सबैजना दसैँभरि रमाइलो गर्नु, खुसाली मनाउनु। र आज चाहिँ घट स्थापना दसैँको पहिलो दिन हो, त्यही भएर म गइरहेको छु कहाँ? राति छ यार, राति हेर्न सक्नुहुन्छ गोल बजारमा राति छ, सडक छ यतातिर। म गइरहेको छु झिझिया देख्न। झिझिया आज स्टार्ट हो। बरु हुन्छ भने देख्छु, हुँदैन भने के गरौँ, हुँदैन भने त्यहाँबाट घुमेर आउँछु, तर हुन्छ भने देख्छु। झिझिया देख्न गइरहेको छु खास गरी है। त्यसै गरी तपाईँहरूले ब्लगलाई इन्डसम्म हेर्नु होला। सो गाइज, हेर्न सक्नुहुन्छ पछाडितर्फ सडक हो, अनि अगाडितर्फ पनि सडक, राति भइसकेको छ। अनि पछाडितर्फ म चाहिँ तपाईँहरूलाई थाहा होला कि नहोला म कहाँ छु त, म गोल बजारमा छु। गोल बजारमा गइरहेको छु झिझिया देख्न। तपाईँहरूलाई विश्वास हुँदैन, हेर्न सक्नुहुन्छ त्यहाँ एबी मल हो। हेराउँछ कि हेराउँदैन थाहा छैन, तर हेर्न सक्नुहुन्छ एबी मल हो। राति भइसकेको छ। अनि के भन्छ, लाइटहरू खतरनाक बलिरहेको छ के, लाइटहरू खतरनाक बलिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यतातर्फ है। गाइज, एबी मल सबैजनाले हेर्न सक्नुहुन्छ, यो हो एबी मल। राति भइसकेको छ, लाइटहरू बलिरहेको छ। सो हेर्न सक्नुहुन्छ ब्याकमा एबी मल चाहिँ राति भइसक्यो। एबी मल पछाडि गइसक्यो, के भन्छ अरे, गोल बजार चोकभन्दा अगाडितर्फ हो नि। अनि अगाडितर्फ त्यहाँ गइरहेको छु झिझिया हेर्न। यहाँ रातिमा के भन्छ, लाइट बालेर ब्लग गरिरहेको छु। अगाडितर्फ हेर्न गाह्रो भइरहेको छ, अनि पछाडितर्फबाट गाडी पनि आउँछ यार, के हो के हो, गाडी पनि आउँछ अनि अगाडि हेर्न पनि गाह्रो हुन्छ। सो अब धेरै टाढा छैन, नजिकै छ, अब अलिकति हिँड्दा भइहाल्यो। हेर्न सक्नुहुन्छ म ब्लग गरिरहेको छु, रातिमा पनि उहाँहरू फोटोसुट गरिरहेको छ। रातिमा कस्तो फोटो आउँछ गाइज, मेरो मोबाइलबाट त राम्रो आउँदैन, तै पनि तपाईँहरूलाई कस्तो खिच्नुहुन्छ हेर्न सक्नुहुन्छ। अब अलिकति टाढा जान्छु भने आइहाल्छ, सायद हुँदैन, किनकि के भन्छ अरे, त्यो डिजे सिजे बजिरहेको छैन। अब हुन्छ कि हुँदैन त्यहाँ गएर थाहा चल्छ नि, मलाई के त यताबाट हुन्छ कि हुँदैन। हामीहरू मन्दिरतिर आइसकेको छु, अब अलि नजिकै मात्रै हो। अनि आइसकेपछि यता के भन्छ अरे, मैले भनिरहेको छु हुँदैन, तर हुन्छ। यता डिजे सिजे बजिरहेको छ अनि एलाउन्स गरिरहेको छ, हुन्छ भनेर बाइक आइरहेको छ। के गरौँ यार, एक्सिडेन्ट हुने डर छ, राति हो कि कसैले ठोकेर हानिदिएर भागिहाल्छ भने म के गर्न सक्छु। नजिकै आइसक्यो क्या, मैले भनिरहेको त हुँदैन, तर झिझिया हुन्छ। अब हेर्छु, के भन्छ अरे, हुन्छ भने अलिकति भिडियो हालिदिन्छु, तपाईँहरू इन्जोय गर्नु होला है। आइसकेको छु, हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा गीत बजिरह्यो होला, साउन्ड बजिरह्यो होला, बजिरहेछ, बजिरहेछ हो, आइसकेँ। अब त्यहाँ हो मन्दिर, उतातर्फ हेर्न सक्नुहुन्छ। मैले गाइज आइसकेँ, हेर्न सक्नुहुन्छ झिझियानिर आइसकेँ म। के भन्छ, हेराइरहेको छैन, आइसकेँ यार। हेर्न सक्नुहुन्छ कस्तो बाटो यार, कुन बाटो जानु कुन बाटो जानु थाहै चल्दैन, हेर्न सक्नुहुन्छ।
और पछाडि जइयो, उन्द्रे जइयो, पछाडि अगाडि नै अबियो, उन्द्रे उन्द्रे पछाडि।
दसैँको पहिलो दिन, घट स्थापनाको दिन गोलबजारमा आएको थियो झिझिया हेर्न। सो आजको प्रोग्राम भइसक्यो, आजको झिझिया हेर्ने काम भइसक्यो। अब भोलिदेखि चाहिँ के भन्छ अरे 9 दिन हुन्छ, 9 दिन आउँछु, इन्जोय गर्छु अनि 9 दिनको 9 दिन भ्लग अपलोड गर्छु। तर घर के घुमावल हो जाइना। सो गाइज, आजको झिझिया धेरै राम्रो थियो, धेरै राम्रो लाग्यो, धेरै मस्ती भयो, धेरै बवाल भयो। तर अब जति टाढा हिँडेर आएको थियो नि रातिमा, अनि त्यति टाढा हिँडेर जानुपर्छ, किनकि के भन्छ अरे आधा घन्टा जानुपर्छ, आधा घन्टा के भन्छ 10:30 11 भइसक्यो। अनि आधा घन्टा यति रातिमा हिँडेर जानुपर्छ आफ्नो रुममा। राति भइसक्यो, 11 भइसक्यो। अनि अरू झिझिया हुँदै थियो, तर हामीहरू अब के भन्छ दुई टिम भइसक्यो भने अब घर जान्छु, राति भइसक्यो, धेरै टाढा हो। त्यही भएर अब गइरहेको छु। आधा घन्टा हिँड्छु, हिँड्दा पनि टाइम लाग्छ, अनि आधा घन्टामा गइहाल्छु। त्यसैले आज बवाल भयो क्या। यसै गरी सबै दिनको ब्लग तपाईँहरूले हेर्नुहोला। आजको ब्लग यतिकै थियो। आजको पहिलो दिन थियो, झिझिया हेर्ने काम भइसक्यो। अब गइरहेको छु आफ्नो रुममा, आफ्नो घर गइरहेको छु, किनकि आजको झिझिया हेर्ने काम भइसक्यो। 9 दिनको 9 दिन ब्लग अपलोड गर्छु, तपाईँहरू 9 दिनको 9 दिन ब्लग हेर्नुहोला। अनि आज गइरहेको छु रुममा। सो आजको लागि यतिकै, धन्यवाद, जय नेपाल।